बित्दैछ, त्यसले गर्दाखेरि धेरै समय नलिउँ जस्तो लाग्यो मलाई प्रोग्रामलाई अगाडि बढाउनलाई। म एकचोटि हाम्रो सम्पूर्ण आयोजक टिम, विशेष गरेर लासेन वाइजी ग्रुपको लागि ताली बजाइदिनुहोस्, उहाँहरूको सम्पूर्ण टिमको लागि। हाम्रो दरिवाल खड्काज्यू, तिलक सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। के गर्ने, हाम्रो कुमन दाईले, पृथ्वी दिदीले यहाँलाई झमझम मचाएर गइहाल्नु भएको छ। सो तपाईँहरू अलिअलि थाकेको भने म बिस्तारै जापान आइसकेको पछि, परदेशको ठाउँमा आइसकेपछि एउटा दुइटा यसो पिर पोखौँ कि अनि रमाइलो गरौँला हुन्छ। त्यसो भए कहाँबाट सुरुवात गरौँ भने एउटा गीत छ, अभाव अभाव परिस्थितिले हामीलाई परदेश पठायो। म एक किसिमले खुसी पनि छु कि परदेशको ठाउँमा आएर यति धेरै दर्शकहरूको माझ नेपालकै कुनै महोत्सवमा भए जस्तो मलाई महसुस भएको छ, त्यसकारण म खुसी छु। तर म यसकारण दुखी छु कि नेपालका सबैभन्दा सक्षम, आत्मनिर्भर र एजुकेटेड मान्छेहरू जापानमा यति धेरै जम्मा हुनुभएको छ, नेपाल रित्तो रित्तो भएको छ, म दुखी छु। त्यसैले नेपालले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर, नेपालको गाउँघरले सुन्ने गरेर, ओ नेपाल हामीले बिर्सेका छैनौँ है भन्ने सन्देश फैलाउने गरी यो एउटा गीत गाउँ अनि रमाइलो गराउनलाई हुन्छ। आदरणीय जोन दाई हुनुहुन्छ, निकै पुरानो डिजे आर्टिस्ट हुनुहुन्छ, दाइले सम्झिन चाहेँ। राष्ट्रिय तथा कल्याण प्रतिष्ठानका अध्यक्ष महेन्द्रजीलाई पनि सम्झिन चाहेँ। शिवाबाट आउनुभएका आदरणीय दीपक गौतम दाई, सरोज सरलाई पनि धन्यवाद। सितम सुरेश खान सरलाई पनि धन्यवाद दिँदै ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला। एउटा गीत सँगै गाउँ अनि रमाइलो गरौँ ल है। गीत भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले हामीसँगै अघि खुमन दाईले गाउँदा तपाईँहरू सबैले गाइरहनु भएको थियो, मलाई रमाइलो लागिरहेको थियो। कलाकारलाई त अहिलेको जमानामा टिकटकमा हेरे पनि भयो, टेलिभिजनमा हेरे पनि भयो, युट्युबमा हेरे पनि भयो, तर भेट हुँदा सँगै गायो भने रमाइलो हुन्छ है। Track number 2 please.
बजेसम्म छ। म 5 वर्षसम्म गाउँछु, तपाईँहरू थाक्ने कि म थाक्ने? बाजे ठोक्ने हो। अलिकति अगाडि टाइट भयो जस्तो लाग्छ, इफ मिल्छ भने पछाडिबाट दुई दुई स्टेप अलिकति पछाडि सरिदिनुहोस् न, अगाडि अलिक सजिलो हुने थियो ल त। अलिकति एक एक स्टेप मात्रै ल त, अलिक खुल्ला भएर नाचौँ न मजाले ज्यान फालेर, एक एक स्टेप मात्रै है त। ओके, are you ready for कुरा बुझ्न पर्छ? कुरा बुझ्नु पर्छ। ठिक छ, ठिक छ। ओके, कुरा बुझ्नु पर्छ है त पहिला है त। ल दिने त दाइ अलि सानो। ओके, कुरा बुझ्नु पर्छ है त। ल एकछिन केटीहरूको हल्ला सुनौँ है त, एकछिन म काउन्ट गर्छु, एकैछिन है त, म काउन्ट गर्छु। Okay, ready, 1 2 3 go. सँगै गाउने। डाक्टर, पाइलट, इन्जिनियर, सुपरनाइट, जुन पेसाको भए पनि हुन पर्यो।
छु, सिधै जाउँ जस्तो लाग्यो। अबको क्रममा भने मलाई असाध्यै मनपर्ने गीत, स्टेज कार्यक्रमहरूमा जाँदाखेरि मलाई गाउन एकदमै रमाइलो लाग्छ। हाम्रो श्रीकृष्ण बम्बलले सङ्गीत गर्नुभएको, कृष्ण केसीले लेख्नुभएको हामी छमछमै नाचेको एउटा गीत छ, नसा नसा पिरतीको यो गीत तपाईँहरूको लागि तपाईँको चार अब तिन कालो।
जस्तो भेट कहिल्यै नहुने। Everybody! Thank you, thank you so much. पुग्यो? अर्काको देश हो साथीहरू, मलाई पनि बैंसमा यस्तै हुन्थ्यो, जोस चल्थ्यो है, तर समय लिएर। ओके, अर्को एउटा गीत छ, त्यो गीत गाउनु अगाडि चाहिँ हात सबैले यस्तो गर्नुहोस् ल, हात माथि गर्नुहोस् त। ओके, यस्तो गरौँ, एउटा चोर औँला माथि, चोर औँला माथि, खै खै दिदीबहिनीहरू, खै खै दाजुहरू, सबैले सबैले यस्तो है त, यस्तो है, दायाँ बायाँ होइन है, फेरि दायाँ बायाँ होइन, माथि मात्रै, माथि यस्तो यस्तो। ओके, अब खुट्टा पनि यस्तो है त, खुट्टा पनि यस्तो गर्ने है त, ल यस्तो। ओके ओके, रेडी हो? गीत चाहिँ यस्तो छ क्या खासमा, अरेली काँडैले यो गीत तपाईँहरूको लागि प्रेम सेन्चुरीको लय, नेत्र अर्यालको शब्द, शान्ति श्रीको आवाज, सुनिल विकको निर्देशन, अरेली काँडैले, ट्र्याक नम्बर 19, 20, 21 होला। यसपछि कलबन्दी च्यातमला है त साथीहरू, यसपछि कलबन्दी च्यातमला। अलिक तिज होस् भनेर, अलिकति माहौल बनोस् भनेर मात्रै।
तपाईँहरूलाई बधाई छ। यत्रो यात्रामा सबभन्दा बढी चाहिँ म आज थाके जस्तो लाग्यो मलाई, धेरै थकाइ थियो। अर्को एउटा गीत छ, कुमार केटो हुँदा